झगडा नगर्नु।
नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानल।
यतातिर यस्तो छ भने एकदमै राम्रो सिन छ भने यतातिर यस्तो छ।
हामीले चाहिँ आफ्नो खानेकुरा बोकेर लगेको थियो, अरूले बोकेर ल्याएको रहेनछ, पकाउनु थाले।
यस्तो परेको छ, त्यो पुरै नाचहरू जस्तै छ। यो के हो? यो स्पेसल छ, मलाई एकदमै मन परेको यो हो है। ढुङ्गा एकदमै कोरेको छ। हेर्दा चाहिँ यस्तो कोठै कोठा कोठै कोठा छ है। अनि उहाँतिर चाहिँ सबै मजाले सबैजना मिलेर पिक्चर हानिरहेछ। वाउ, म विदेशै गएँ जस्तो लागिरहेछ, तर हाम्रो नेपालमा पनि छ यस्तो। लाइभ डान्स एकदमै राम्रो तलाउ छ यहाँनिर चाहिँ है। जस्तो देखिरहेछ। यता कति धेरै मान्छे आइरहेछ है। यता यता
उता खिच्नु पर्ने के हुन्छ? उता खिच्नु त हामी दुईजनालाई।
सबैजना पिकनिक खानु आउने मान्छेहरू टोइलेटमा लाइन बसिरहेछ। आगोमा धेरै गाह्रो हुन्छ होला। ए हो, नयाँ चामल जस्तो देखिन्छ कि।
नयाँ चामल र पुरानो।
बोटिङ गर्ने रहेछ यहाँ चाहिँ, स्टाइल स्टाइलको रहेछ, तर अलिक गर्मी गर्मी रहेछ। छारीमा बसेर हेर्न पायो भने चाहिँ राम्रो हुन्छ। सबैजना लाइनमा बसिरहेको रहेछ, बोटिङ हुन्छ त सधैँ ढिलो। पछाडिको पाङ्रा मात्रै घुमेको छ त हौ, अगाडिको त घुम्दैन रहेछ त। ल वीरनारायण वीरास, ल एकदम अस्करै। अब म चाहिँ यहाँ बस्नु परेको छ। यता चाहिँ एकदमै हरियाली देखिरहेछ, तर चाहिँ हरियाली छैन, भित्रभित्र चाहिँ महानुभावहरू लुकिराखेको छ। यो तेन्चुहरू के नानी यसो गरेको? ल अब चाहिँ हामी चाहिँ बोट चढ्ने भनेर रुँगिराखेको छ, तर कतिखेर बोट चढ्ने हो। आमामामा, यति धेरै छ है पछाडि टिकटक बनाउनेहरू। बाफ्रे बाफ्रे, यहाँ हेर्नु नि, बोटमा चढेको छ, टिकटक गरेको छ है। तर मेरो यो झोला होइन, तपाईँलाई पक्कै पनि अर्कै टिकट लागिसक्यो। अब तपाईँले बोट खेल्नुहुन्न। एउटा बोटको 200 रुपियाँ हो भनेपछि हाम्रो 50-50 रुपियाँ परेछ। ल ल न न न न, हामी पनि बोटमा हिँडिसक्यो। नघुमाऊ एकछिन भाउजू, तपाईँ यता आउनु न, आऊ यता बस्नु न।
अनि दुईजना उयो हुन्छ नि त।
यहाँ चाहिँ पाइतालाई यसरी चाल्ने रहेछ है।
उयो चाहिँ घुमाउनु न, तपाईँ
कता घुमाउनु,
म घुमाउँछु, म घुमाउने,
घुमाउनु न हौ उता।
कता घुमाउनु हो?
यता ठेल्नु न।
म स्टिरिङ घुमाउँछु।
घुमाऊ तिमी अब।
हेलो गाइस, त आज
सही रहेछ क्या, मलाई थाहा थिएन। अब चाहिँ एकदमै राम्रो हुने भयो। वाउ, निलो निलो
हेलो गाइस, उति
यो कसको मान्छे हो?
हेलो।
यो छुच्चो एक नम्बरको भाइलाई हेर्नु है राम्रोसँग। यस्तो यस्तो गर्नु न, त्यो के हो? यो भिड कस्तो रहेछ। ल ल हेलो, ल ओहो ओहो, रुयो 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 रुयो। मजाको छ। यतातिर कोशी नदी छ भने यतातिर चाहिँ यस्तो खालको छ, राम्रो छ। सबैजना बसिरहेछ। यो सर्कल पार्क छ, अर्को उहाँ ढुङ्गामा पनि छ है। मादल जतिकै भइसक्यो छोरा पनि। कहाँ कहाँ हराउँछ हराउँछ छक्कै पर्नु हौ। भनेपछि अब हाम्रो पनि यो विदेश जतिकै देखिएको छ है।
तर भने हामी चाहिँ नेपालमै छु। बस्नुभएको खोइ अब यहाँ उहाँ थाहा छैन, यहाँ जाने उहाँ जाने भन्यो, अब पालै पालो आउन थालिसक्यो। खोइ कहाँ चाहिँ गयो त? ज्याउ ज्याउ नाचिरहेको चाहिँ कान अरे कान। हामी प्रवेश गर्न भनेर आएको थियो, अहिले मसँग रुपियाँ नभएर यो माथि चाहिँ पस्न पाइएन, फेरिपल्ट पसौँला भनेको। आउनु न आउनु, यो हाम्रो यहीँको यो जग्गा कस्तो लाग्यो तपाईँलाई? यो कसरी बिहा? यो चाहिँ हाम्रो यतातिर चाहिँ के छ भने नि कस्तो राम्रो रहेछ होइन, तर अब चाहिँ ढिलो भइसक्यो, घर जाने बेला भइसक्यो। ताल तल रहेछ। यो पनि राम्रै रहेछ, गेट चाहिँ तिन प्रकारको छ है। यतातिर चाहिँ पानी होइन, यतातिर अलिकति बादल बादल छ।
आमा किन यस्तै खान्छ?
आहान
तपाईँ त कस्तो मलाई भ्लगै बनाउँदिनु।
भ्लग बनाउँदैछु त, तिमीले पनि बनाउँदैछौ। छिटो हिँड, छिटो हिँड। ल ल ल टोटल्ली हामी चाहिँ अब फर्किसकेका छौँ। अब समय समाप्त भइसक्यो, रात्रि पनि पर्न लागिसक्यो, त्यसैले हामी चाहिँ अब हिँड्ने बेला भइसक्यो, बाहिर निस्केका छौँ है। खै त सबैजना मान्छेहरू खै पस्ने बेला भयो।
सफारीमा चढ्नु
फुपू, मलाई एउटा आइसक्रिम किनेर ल्याइदिन।
कहाँ छ हौ आइसक्रिम?
उता उता छ।
अहिले नखानु, अहिले नखानु, भरे धरानतिर खानु। ल
फुरुङ्ग झर्नु न, यस्ता मलाई सफारी कति कति
होइन, कतातिर जानु? ल आउनु, त्यहाँ होइन रे, अर्को अर्कोमा आउनु। ल हिँड्नु। खै अरू खै
चारजना पुर्याएर लाने, यसको कहिले भरिँदैन। लु जाउँ दाजु, कति तिनजना लानुहुन्छ कि लानु न तपाईँ चाहिँ।
चारजना लान्छ, चारजना।
ए लु लानु तपाईँ पनि। हामी हिँड्दै पनि जान सक्छौँ, हाम्रा खुट्टा छन् दुईटा।
400 लाग्छ न दुईटा गाडी जाँदा।
नजानु न त, तपाईँकै मात्रै छ त गाडी। हामीले भन्यो नि त 150 150ले जानु न। किन बसेको? यो जाँदैन हौ सफारी।
यहीँ चाहिँ सफारीसँग हाम्रो दिल मिलिरहेको छैन।
फुपू, फुपू, मलाई आइसक्रिम किनिदिन।
आइसक्रिम खाने मुख कस्तो छ?
उता उता हेर्न, उता आइसक्रिम।
भयो नगर, हे भगवान्।
भने सकिहाल्छन् नि, ड्राइभरले पछि लगिन्छ।
तिमीलाई भरे उता धरानमा किनिदिन्छु।
बस त्यहाँ, लु बस्नु, एउटैमा लान्छ ल।
भयो भयो। अनि खोइ नानीको आमा
नानीको आमा चाहिँ चिन्ता न, यी थापिएर बस्नु। अर्कोमा जाउँ, अर्कोमा मिलाएर कहाँ कहाँ बस्नु?
त्यही त मिलेन पारा चाहिँ अब। ल ल ल ल ल ल अँ अटेन अटेन। अँ म छु, यो सानो सानो छ। कता बस्नु म?
यहाँ तिनजना बस्नु पछाडि।
यसरी नबस्नु हौ, रिक्स लिएर नजाउँ हौ। रिक्स दुई चार पैसाले केही हुँदैन कि, रिक्स नलिउँ हौ।
त्यसमा दुईटामा जानुभयो 200 लाग्छ।
कसरी पर्यो त गोटा गरिदिएको?
गोटाको त अब यहाँ त दुईटा सिटीलाई 200 400 लाग्यो।
200 रुपियाँ पर्यो। लु हामीलाई लैजानु, अब फेरि उहाँ मात्र रह्यो, एउटा मात्र रह्यो।
अरू म मात्रै रह्यो त।
उता जानु र
कता?
बस्नु त तपाईँ, बस्नु त।
ल ल ल राम्रै भयो, राम्रो भयो। म गएँ त अनि उता। ल ल ल म यता बसेँ ल नि त, ल यता पनि
अगाडि अगाडि बस्नु।
म ल ल ल म बसेँ। अब दिल मिल्यो होइन त, दिल मिल्यो मिल्यो, ल सबै मिलिसक्यो। ओ कति गाह्रो, नबास्नु हौ नबास्नु, ल झगडा नगर्नु, रिक्स। छिटो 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 जाउँ। ल यतातिर चाहिँ अब गेट हो। अब हामी चाहिँ आफ्नो घरतिर फर्किनुलाई तर्खर गर्दैछ, तर यहाँ प्राइस नमिलेर गाह्रो भइरहेछ। धेरै पैसा लाग्छ अरे हौ। जाने हौ हामी त, लु लानु हौ, कसरी हुन्छ। बसिसक्यो त।
यो नानीलाई चाहिँ
हो त्यसलाई कता लाने लैजाउँ न।
भयो अटो अब
तपाईँको ब्रेक हान्नुपर्छ होला नि त यता।
म हाल्छु त्यो यसलाई चाहिँ। यो नानीलाई चाहिँ पछाडि लगायो भने हुँदैन त अनि।
ल ल बाई बाई त गर्नु परिहाल्यो नि, बाँचेर बाँच्यो।
के भन्नुहुन्छ हौ? 40 रुपियाँ गोटा।
लु 40 रुपियाँ गोटाले
लु झर्नु बहिनी, लु झर्नु।
होइन भइरहेछ, हिँड्नु हिँड्नु।
अनि रिसाउँदैछ त किन जानु त हौ?
40 रुपियाँ।
कहाँ यत्रो मान्छे 200 40 रुपियाँ गोटा।
ए 40 रुपियाँ गोटा ठिक छ हौ, ठिक छ, ठिक छ।
ए भन्नु सल्लाह गर्नु है, अझै केही बिग्रेको छ। नानी गाडीमा चढेर यस्तो नगर्नु न हौ।
उयो के गरेको यो?
यो पुल बनाएको पुल
ए, अलिक बिस्तारै हो है, हामी फेरि डाँडो काट्नु हुन्छ।
होइन, केही हुँदैन, त्यो डराउनु चाहिँ पर्दैन कि।
ए
म बिस्तारै नै लाने हो।
निर्माण कार्य हुँदै रहेछ यहाँ चाहिँ। यहाँ आज बोट तान्दा तान्दा पसिनै पसिना निकालेर लक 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 कामेर थरर भयो। यता चाहिँ कुन कतातिर जाने हो यो बाटो? ए जङ्गल धरानको त र तरराको बिचको होला होइन?
नानी अलिकति
भन्दा पनि नानीलाई सेफ गर्नु, सानो बच्चा छ, गरेर के हुन्छ, दुई चार पैसाहरू लोभ गरिहाल्यो। एउटा यहाँ टुक्टुक्क बसिरहेको छ, अब के गर्ने? आहान यता हेर्नु त रमाइलो छ। बिचरा यसले आइसक्रिम माग्दा माग्दा होइन, गाडीमा पनि यत्तिकै हल्ला गरिरहेको थियो, हल्लै हल्लाले बिचरा छ। ए गरिरहेछ त, चेपियो, आँखा चिङ गरेर हेर न। ओहो
ऊ त्यति हल्का जाँदैछ 300मा 6जना लिएर
तर के छ भने अब लानु पनि पर्यो नि त होइन?
हो कि होइन? ऊ हेर्नु न, ऊ 6जना मान्छे लाँदैछ 300मा।
अनि
मेरो यहाँ 250को टिप पनि लागेको छैन।
अनि आउनु खाली नै हो। हामी रमाइलो गरेर घर आइपुग्यौँ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको लागि बाई बाई।